पोखरा लेखनाथ महानगरपालिकामा नेपाली कंग्रेस र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। माओवादीले तालमेल गरेर उम्मेदवारी दिएका कारण कंग्रेसका रामजी कुँवरलाई केही सहज हुने देखिएको छ। तर नेकपा एमालेका मानबहादुर जीसी पनि बलिया प्रतिस्पर्धी रहेकाले दुई दलबीच टक्कर हुने देखिएको छ।
पुरा गर्ने अठोट यहाँहरूसँग राख्न चाहन्छु। नम्बर 1, प्रविधि र सेवा मैत्री, प्रविधि र सेवाग्राही मैत्री महानगरपालिका। हामी जाँदाको दिनदेखि प्रविधियुक्त, अनि त्यति मात्रै होइन, प्रविधि र सेवाग्राही मैत्री महानगरपालिका।
जनताको मत पाउन दलहरू घर दैलो, सभा, जुलुस, र्याली लगायतका कार्यक्रम गरिरहेका छन्। दुवै पार्टीका नेता कार्यकर्ताहरू नतिजा आफ्नो पक्षमा पार्नका लागि खटेर लागेका छन्। महानगरको मुहार फेर्ने भन्दै दुवै दलले चुनावका लागि आकर्षक घोषणा पत्र समेत सार्वजनिक गरेका छन्। घोषणा पत्रमा दलहरूले खानेपानी, सुरक्षा, बाटो, पर्यटन र शिक्षालाई प्राथमिकतामा राखेका छन्।
कुनै पनि काम चाहिँ विकास निर्माणमा काम चाहिँ हामीलाई तपाईँले खबरदारी गर्न जरुरी छ। यहाँ यस्तो भयो, यहाँ यो कमी भयो, यहाँ यो काम भएन भनेर हामीलाई खबरदारी गर्ने हो भने हामीलाई अझै हौसला मिल्नेछ र यी कामहरू हामीले पुरा गर्नेछौँ।
पोखरा लेखनाथ महानगरपालिकामा मेयरमा उम्मेदवारी नदिएपछि वडा स्तरमा उम्मेद्वार तय गरेको माओवादी केन्द्रले पनि आफ्नो किसिमको प्रचार प्रसार गरिरहेको छ। राप्रपा, अखण्ड नेपाल, नयाँ शक्ति, संघीय समाजवादी फोरम र स्वतन्त्र उम्मेद्वार पनि मत माग्नका लागि जनताका घर दैलोमा पुगिरहेका छन्। नेताहरूले मत माग्दै घर दैलोमा आएपछि पोखरामा स्थानीय चुनावको माहौल बढेको छ।
वडा स्तरमा वडा अध्यक्ष र वडा सदस्यको उम्मेद्वारहरू पनि यति बेला जनताको घर दैलोमा पुग्नलाई अत्यन्त व्यस्त छन्। उनीहरूले हरेक बिहान र साँझ र कहिलेकाहीँ अझ दिउँसोमा पनि उनीहरूले एउटा सेड्युल बनाएर हरेक त्यो वडाका टोलहरूलाई विभाजन गरेर टोलहरूलाई केन्द्रित गरेर प्रचार प्रसार काम चलिरहेको छ।
पोखरा र लेखनाथ गाभिएपछि बनेको महानगरमा अहिले 33 वडा छन्। महानगरमा 1,68,067 मतदाता छन्। ठूलो आकारको महानगरमा प्रमुख र उपप्रमुखका दावेदार पनि नयाँ भएकोले यो पटकको परिणाम भने अनुमान गर्न सकिने किसिमको छैन।